विषयमा हाम्रो डिएफओ साहबले अहिले प्रेजेन्टेसन पनि गरिसक्नु भएको छ। अरू केही उठेका प्रश्नको जवाब पनि उहाँले अहिले विसर्जन गर्ने बेलामा दिनुहुन्छ अथवा त्यसको कुरा। लुम्बिनी प्रदेशको टोटल जग्गामध्ये 49% वन जङ्गल छ अहिले, 49%, 49। अब पाल्पाको हेऱ्यो भने त अहिले निजी वन समेत जोड्दा 75% हामीले जङ्गल पालेका छौँ पाल्पामा। अब यो वनलाई चाहिँ हाम्रो आय आर्जनको वास्तविक स्रोत कसरी बनाउने, जस्तै अब लुम्बिनी प्रदेशको कुरा गऱ्यो भने आधा सम्पत्ति हाम्रो प्रदेशको होल जग्गामध्ये आधा सम्पत्तिमा हाम्रो वन छ। तर त्यो वनलाई चाहिँ आय स्रोतको अथवा प्रदेश सरकारको आयको एउटा माध्यम अथवा अरू हाम्रो प्रदेशवासीको जनजीवनसँग जोडिने आयको माध्यम साँच्चै हामी बनाउन सक्यौँ कि सकेनौँ? वन व्यवस्थापनको अहिलेको हाम्रो तरिकाले हामीलाई ठिक हिसाबले न्याय गरिरहेछ कि छैन भन्ने विषय चाहिँ अलिकति विचारणीय देखिन्छ। जस्तै अब अहिले प्रदेश सरकारसँग हाम्रा थुप्रै अपेक्षा छन् हाम्रा प्रदेशवासीको। म पनि यही प्रदेशको मान्छे हुँ। हामी प्रदेशवासीहरूको प्रदेश सरकारसँग थुप्रै अपेक्षा छ। विकास निर्माणका कुरा छन्, यहाँको बाटो पिच गर्न पाए हुन्थ्यो भन्ने छ, यहाँको सिँचाइ संरचना बनाउन पाए हुन्थ्यो भन्ने छ, खानेपानीका कुराहरू छन्। प्रदेश सरकारले लगानी गर्नलाई प्रदेश सरकारसँग स्रोत पनि हुनु पर्यो। हाम्रो अधिकांश स्रोत प्रदेशको भनौँ, स्थानीय तहको भनौँ, माथिबाट आउने अनुदानमा निर्भर छ। त्यस कारणले अब हामीले चाहिँ प्रदेश सरकारलाई इभन स्थानीय तहलाई पनि कसरी धनी बनाउने, आफ्नै स्रोतमा चाहिँ कसरी अलिकति आत्मनिर्भर बनाउँदै अगाडि बढ्ने भन्ने कुरा छलफल पनि गरिरहेछौँ। तर गर्दा गर्दै पनि अहिले पनि हाम्रो अधिकांश हाम्रो निर्भरता खालि माथि ताक्ने, माथिको स्रोतमा निर्भर हुने एउटा अवस्था छ। त्यसैले प्रदेशलाई धनी बनाउने अथवा प्रदेशको आर्थिक अवस्थालाई सुधार गर्ने एउटा ठुलो सम्पत्ति वन हो। राष्ट्रिय वन प्रदेशको अधिकार क्षेत्रभित्र पनि पर्छ। त्यस कारणले यसलाई चाहिँ आय आर्जनको माध्यम कसरी बनाउने भन्ने चाहिँ एउटा छुट्टै हिसाबले हामीले विचार गर्नुपर्ने एउटा अवस्था छ। गर्दै हुर्किएको अब यो डढेलो केटाकेटी देखिने हामीले देखि पनि रहेछौँ, फेस पनि गरिरहेछौँ। हाम्रो स्थानीय भाषामा यो भुल्ली बाल्ने भन्ने चुनावी पनि उठिरहेको थियो। यो भुल्ली बाल्ने अभ्यास छ। अब कृषकहरूको पर्सपेक्टिभबाट हेर्दा अथवा वनको उत्पादन उपभोग गर्ने हामी उपभोक्ताको पर्सपेक्टिभबाट हेर्दा कहिलेकाहीँ डढेलो आवश्यक हो कि जस्तो पनि देखिन्छ। जस्तै उदाहरणको लागि भनौँ न, वर्षेनी सल्लाहका पातहरू झर्छन्, त्यो सल्लाहका पातहरू डढेको ठाउँमा चाहिँ राम्रो घाँस पलाउँछ। त्यसपछि अब त्यो भनौँ न हाम्रो घाँसको आवश्यकता पुरा गर्ने सन्दर्भमा त्यो उपयोगी हुन्छ भन्ने एक किसिमको कन्सेप्ट पनि छ हाम्रो विगतदेखि। तर अब त्यो घाँस राम्रो पार्ने नाउँमा अब त्यो सल्लाहका पातहरूमा डढेलो लाउँदा हामीले त अब धेरै कुराहरू थुप्रै गुमाएका छौँ। त्यस कारणले अब सल्लाहका पातहरू चाहिँ हरेक वर्ष जम्मा गर्दै गएर त्यहाँ पाइलो गर्दै लाने हो कि अथवा त्यसको अरू विकल्प छ कि, अलिकति फरक खालको पर्सपेक्टिभबाट पनि सोच्नुपर्छ कि भन्ने पनि एउटा लागिरहेछ। अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने अहिले पछिल्लो दिनमा चाहिँ हामी यो क्लाइमेट चेन्जका कुराहरू पनि सुन्छौँ। हिमालमा हिउँ पनि पग्लिँदै गयो, तापक्रम बढ्दै गयो भन्ने कुराहरू पनि सुनिरहेछौँ। पानीको वर्षाको प्याटर्न हेर्नुभयो तपाईँहरू भने मलाई लाग्छ असोज 12 गतेपछि अहिलेसम्म भिज्ने खालको पानी परेको छैन, सुक्खापन दिन प्रतिदिन बढिरहेछ। त्यस कारण अब हामीले यो पानीको आवश्यकता पुरा गर्नलाई पनि अलिक फरक हिसाबले सोच्नुपर्छ कि भन्ने लाग्छ। अब त्यसै कारणले जति पनि हाम्रो सामुदायिक वन क्षेत्रका एरियाहरू छन् त्यो एरियामा वर्षामा परेको पानीलाई अब हामीले चाहिँ होल्ड गरेर राख्ने उपायहरू पनि खोज्नुपर्छ कि। जस्तै अब ठुल्ठुला पोखरी बनायौँ हामी खाली वन क्षेत्रभित्र भने त्यो पानी जम्मा भयो भने त्यो पानी चाहिँ भनौँ न त्यहाँबाट रिचार्ज हुँदै गएर हाम्रा तलका मूलहरू सर्सिने भएका मूलहरू चाहिँ निरन्तर रूपमा आइरहने, पानी आउने, पानीको स्रोत बन्न सक्ने एउटा अवस्था पनि छ। अनि वनमा चाहिँ ठुल्ठुला पोखरी भएर हामीले पानीको व्यवस्था गर्न सक्यौँ भने त यस्ता डढेलो जस्ता कुरामा पनि पानीलाई प्रयोग पनि गर्न सक्छौँ। त्यस कारण यस्ता कुराहरूमा पनि अब आउने वन व्यवस्थापनमा चाहिँ ध्यान दिनुपर्छ कि। अब पोखरी नै बनाउनलाई चाहिँ धेरै रुख काट्न पनि पर्दैन, अब त्यो रुख बिचमै राखेर पनि वरिपरि पानी बग्न नदिने गरी पोखरीहरू पनि बनाउन सकिन्छ होला। सिलो अथवा हराभरा बनाउने भन्ने अरू पर्सपेक्टिभबाट पनि हेर्नुपर्छ होला भन्ने पनि एउटा कुरा मैले तपाईँलाई सेयर गर्न लाएँ। अहिले भित्र चाहिँ लुम्बिनी प्रदेशलाई अर्ग्यानिक प्रदेश बनाउने कि अथवा 5 वर्षमा सबै जिल्ला नसकियो भने पनि फेज वाइज रूपमा हामी अर्ग्यानिक प्रदेश बनाउने कि भन्ने हिसाबले अलिकति छलफल बहस अहिले चलाइरहेको छौँ। म तपाईँलाई एउटा उदाहरण दिउँ। लुम्बिनी प्रदेश सरकारले देशभरि आयात हुने मल, रासायनिक मलको 22% हाम्रो भागमा पर्दो रहेछ। सङ्घीय सरकारले हरेक वर्ष 35 देखि 40 अरब रुपियाँ त्यो रासायनिक मल आयातमा अनुदान दिन्छ। अहिले पछिल्लो अवस्था तपाईँहरूले रोगहरूको कुरा हेर्नुभयो, हामीले खाइरहेको खाद्यान्नको उपभोगको कुरा हेर्नुभयो भने हामीले प्रदेश सरकारले ठुलो अनुदान दिएर एक किसिमले विषादी किनिरहेछौँ। रासायनिक मल प्रयोग गरेको खाद्य पदार्थ, विषादी प्रयोग गरेको खाद्य पदार्थले हाम्रा क्यान्सरका घटनाहरू बढिरहेछन्, अरू हाम्रो स्वास्थ्य जोखिममा परिरहेछन्, मृगौला फेल भइरहेछन्, मुटुले राम्रोसँग काम गर्न सकिरहेको छैन।
हो, तपाईँले
त्यस कारण हामी हरेक वर्ष चाहिँ पैसा तिरेर विषादी किनिरहेछौँ। त्यस कारणले अब यसलाई अब हामीले कसरी फरक हिसाबले दृष्टिकोण राख्ने भन्ने हिसाबले अहिले हामीले छलफल र बहस चलाएका छौँ। मैले योभन्दा अगाडि काठमाडौँ जाँदा पनि कृषि मन्त्रालयसँग।
वन प्रमुखज्यूले भन्नुभयो यो वनमा हेरालुहरू राख्ने र एउटा गाडी र अनि पानीको चाहिँ केही व्यवस्था चाहिँ जो चाहिँ गरेर स्ट्यान्ड बाई अवस्थामा राख्ने। किन भन्दा कहिलेकाहीँ अब वन डढेलो लाग्यो तुरुन्तै चाहिँ अब सुरक्षाकर्मी नजिक भएको त गइ नै हाल्छ, यहाँ जिल्लाको टोली पनि हामीले पठाउनु पर्ने हुन्छ, त्यहाँ पानी भएन भने त फेरि चाहिँ गाह्रो हुन्छ। त्यो भएर चाहिँ हामी दमकलले पनि हामीले पठाएका छौँ। वास्तवमा यो पाल्पा जिल्लामा दुईवटा दमकल छन्, तानसेन नगरपालिका र रामपुर नगरपालिकामा। दमकल चाहिँ तुरुन्तै पठाउँछौँ, तर वन डढेलो कस्तो हुँदो रहेछ भन्दा चाहिँ घरमा लागेको चाहिँ अब घरमा केन्द्रित भएर हामीले यो दमकलले पनि छिटो चाहिँ नियन्त्रण गर्न सजिलो हुँदो रहेछ। वनमा चाहिँ फैलावट बढ्दै जाने, त्यो धेरै फैलिएपछि चाहिँ निभाउन गाह्रो हो। अघि हाम्रो माधव सरले बडो चाहिँ राम्रो कुरा उठाउनु भएको थियो, अनि त्यो वन डढेलो लाग्यो भनेर हेर्न दिने हो कि निभाउने हो? निभाउनु त निभाउने नै हो, जवाफ त पछि डिभिजन वन प्रमुखजीले दिनुहोला, तर सकेसम्म कोसिस गर्ने हो हाम्रो साधन स्रोत र त्यहाँ भएको अवस्था। किन भन्दा ज्यान चाहिँ सुरक्षित राखेर सकेसम्म कम क्षति हुन दिने, सके त सबै निभाउने हो, नसके बस्तीलाई जोगाउने, त्यसपछि चाहिँ वनमा भएका चाहिँ महत्त्वपूर्ण सम्पदाहरू पूर्वाधारहरूलाई चाहिँ जोगाउने हो। त्यसरी गर्दा चाहिँ कहिलेकाहीँ फैलावट बढी भयो, अझै त्यसमा पनि दिउँसोको समय अथवा बेलुकीको समय हावाहुरी भयो भने त त्यो वास्तवमा बडो जोखिमै हुँदो रहेछ। हामीले वन संरक्षणको कुरा गर्दा त्यति धेरै घटना त भएको छैनन्, केही छिटफुट घटना चाहिँ यो काठको चाहिँ चोरी निकासी चोरी गर्ने क्रममा समातिएका घटनाहरू चाहिँ छन्। तपाईँले देख्नुहोला, म आएपछि पनि चार पाँचवटा घटना चाहिँ यस्तो घटनाहरू चाहिँ भए। खास गरेर चाहिँ अब व्यक्तिले बुझेर नबुझेर के हुन्छ भनेर कहिलेकाहीँ कानुनको आँखा छल्न सकिन्छ भनेर चाहिँ हाम्रा वनका काठहरू चाहिँ अवैध रूपमा ट्र्याक्टरमा राखेर कता राखेर चाहिँ बिक्री भएको कुरा विषयलाई चाहिँ हामीले मुद्दा मामिलाकै रूपमा अगाडि बढाएका छौँ। यो हिसाबले हामीले के भन्न चाहिँ खोजे, अब सन्देश चाहिँ के प्रवाह गर्न खोजे भन्दा चाहिँ सुरक्षा निकाय र हाम्रो वनको चाहिँ संयन्त्र अथवा तपाईँको सामुदायिक वन उपभोक्ता महासङ्घ अन्तर्गतका चाहिँ थुप्रै समूहहरू चाहिँ छन्। यसको चाहिँ वनको संरक्षण गर्ने हाम्रो जिम्मेवारी जवाफदेहिता भएको भएर चाहिँ कहिलेकाहीँ के हुन्छ भने कानुनले के गर्छ र यहाँ कसको चाहिँ उपस्थिति हुन्छ र भन्छ, त्यो उपस्थिति भयो भने त त्यो कारबाहीको दायरामा पर्नै पर्ने हुन्छ। त्यो भएर चाहिँ यस्तो कुराहरू जुन कुरा कानुनले वर्जित गरेको छ त्यो कुरा हामीले।
एउटा पिकनिकको कार्यक्रममा त्यहाँ चाहिँ नगरपालिकाले संरचनाहरू निर्माण गर्ने क्रममा वनबाट अवरोध सिर्जना भयो भन्ने सुनियो। त्यसको लागि के भएको, यसमा यसो एक दुईवटा कुरा बताइदिनु हुन म अनुरोध गर्छु।
चाहिँ अलिकति यो गुनासो भन्ने कि के भन्ने त्यो चाहिँ यो डढेलो वर्षेनी लाग्छ, यस्ता यी गोष्ठीहरू दिनदिनै जस्तै हुन्छन्। यो चैत वैशाख लागेपछि यो गोष्ठी भइरहन्छन्, तर नियन्त्रण गर्न चाहिँ सधैँ कठिन हुन्छ। पाल्पामा पछिल्लो तिनवटा ठुला, यो वर्ष पनि तिनवटा ठुला डढेलोको घटना भइसके। दिप्तीकोटमा हाम्रो प्रदेश प्रमुख सचिवकै गाउँमा छिमेकमा त्यहीँबाट सुरु भयो यो जङ्गल चाहिँ डढेलो लाग्यो। यो बस्ती जोगाउने अथवा अघि पनि कुरो आएको थियो, तल दलबहादुर गुरुङ सरले भन्दै हुनुहुन्थ्यो केटाकेटी बुढाबुढी भन्दा मान्छे देखिन्न। म 2-3 घन्टा बसेर आएँ, तर म पनि केही गर्न सक्ने अवस्था रहेन। त्यहाँ त्यसपछि सुरक्षा निकाय चाहिँ अलिक बेलुकी पुग्नु भएछ, सरहरू पनि सुरक्षाहरू पनि पुग्नुभयो, म फर्केपछि सरहरू पुग्नु भएको रहेछ। त्यहाँ गुनासो गर्दै हुनुहुन्थ्यो, भर्तेले आउन लाग्यो, अब यो मान्छे कोही छैन।
दिँदाखेरि त्यो बाटो बनाउन नदिने भन्ने त हुन्न त, त्यहाँ माग्नु पर्यो नि, मेहनत गर्नु पर्यो कर्मचारीहरूले। हामीलाई यो यो टावरहरूमा जान यति बाटो चाहिन्छ, यति लाग्छ, पहिले पूर्व अनुमान गर्ने, छलफल गर्ने। हामीले त वनकै मान्छे राख्नुहोस्, तपाईँहरूकोमा यत्रो चाहिँ कन्टिजेन्सीको पैसा होला के होला, वन प्राविधिक भयो भने बुझेको मान्छे भयो भने त उसले भनिदिन्छ नि त, फल्ना ऐनमा यस्तो व्यवस्था छ, यस्तो व्यवस्था छ भनेर। त्यो वातावरण पढेका मान्छेहरू मात्रै रहेछन् त्यहाँ चाहिँ, त्यो कन्सल्टेन्टहरू के के मुसलमान भन्ने नामको हुनुहुन्थ्यो, मैले बिर्सेँ। त्यो किसिमले उहाँहरूले काट्नु गर्न सजिलो भयो, झ्यापझुप काटियो। विद्युत प्राधिकरण नेपाल सरकारको पूर्ण स्वामित्वमा भएको संस्था भएको हुनाले त्यो त राजस्व हो, त्यो राजस्व नलिकन हामीले काठ बिक्री वितरण गर्न पनि सक्दैनौँ। एउटा बाटो चाहिँ अस्ति प्रमुख जिल्ला अधिकारीज्यू हामी जाँदा सालको काठ र अन्य प्रजाति, नरम प्रजाति भन्छौँ गाउँले भाषामा कुकाठ भन्नेलाई छुट्याएर लट बनाउने, त्यो गराउँदाखेरि चाहिँ बिक्छ कि भनेर त्यसको लागि चाहिँ भर्खरै पनि प्रमुख जिल्ला अधिकारीज्यूले भन्नुभएको छ। हाम्रो दुईवटा अधिकृतहरूलाई, त्यहाँको अधिकृतलाई त पहिले पनि निर्देशन दिइसक्नु भएको छ सरले, र मैले पनि बार बार भनेकै छु।
अरू थप गरेर पनि भोलि छलफल गरौँला भनेका छौँ। त्यसको के निकै निकास निकाल्छौँ र यसको लागि निर्णयको लागि हामी प्रदेश सरकारमा वन मन्त्रालयमा पठाउँछौँ। अब वन सचिवज्यू निर्णय गर्नुहुन्छ, उहाँले नसके मात्रै प्रमुख सचिवज्यूको आउने हो, नभए त्यही नै हुन्छ, त्यो सकिहाल्छ। जायज हो, यो सामुदायिक वनले चाहिँ पर्यटनको काम गर्न सक्छ, स्थानीय तहहरूले छैन। र हाम्रो पाल्पाको हो कि अन्त पनि यस्तै स्थानीय तहलाई के भ्रम छ भने नेपाल सरकार प्रदेश सरकार के होइन, स्थानीय सरकार मात्रै सरकार हो, अरू कुनै पनि सरकार होइन भन्ने छ। सङ्घीय कानुनसँग बाजीमा प्रदेशको कानुन अमान्य हुन्छ, प्रदेशसँग बाजीमा पालिकाको कानुन अमान्य हुन्छ। सङ्घीय सरकारले सङ्घीय संसदले बनाएको कानुनमा जे व्यवस्था छ त्यही अनुसार चल्नुपर्ने, पालिकाहरूलाई पनि व्यवस्था छ। वनको जग्गा नेपाल सरकारको स्वामित्वमा छ, सामुदायिक वनको पनि होइन। कतिपय ठाउँमा सामुदायिक वनका भ्रष्ट सामुदायिक वनका मान्छेहरू छ, सम्झौता गर्ने काले काले मिलेर खाम हाले भनेर हुन्छ। नेपाल सरकारको जग्गामा को हो त्यो पालिकाले चाहिँ सम्झौता गर्ने, को हो सामुदायिक वन सम्झौता गर्ने, कसैले गरेर हुँदैन। नेपाल सरकार पनि प्रधानमन्त्रीले गरेर पनि हुँदैन, मन्त्री परिषद भनेको छ। वन ऐन 2076 को नियम के अरे ऐन 3 मा चाहिँ दफामा प्रश्न भनेको छ, स्वामित्व नेपाल सरकारमा छ। त्यो कारणले गर्दा मलाई पनि सिडिओ साहबले भन्नुभयो डिएफओ धेरै कडा भयो भनेर भनिरहेको छ। म को यहीँकै स्थानीय, म त एकदम मेरो गाउँमा सहज होस् स्वाभाविक होस् भन्ने चाहन्छु त। मैले यस्तै कडा गरेको भएर अहिले अख्तियारको लफडा धेरै कम भएर गयो, नभए यहाँ पहिले तिनैजना मान्छेहरू चाहिँ जम्मै तारिक धाउने के गर्ने हैरान मात्रै परेर कर्मचारी आउनै नमान्ने, चाहिँ कर्मचारी अधिकृत पनि सर्व भएर आउनु नमान्ने, लफडा हुन्छ भनेर मोहन श्रेष्ठले खानेपानीको लागि त्यो एउटा सामान्य संस्थाले गैर सरकारी संस्थाले भोगाधिकारको अन्तिम चरण पुर्याइसक्यो। नगरपालिकाले अहिलेसम्म चाहिँ लिन सकेका छैन। नगरपालिकाको प्रतिनिधि हुनुहुन्न। अब भोलि कार्यक्रम राख्नुभयो भने सिडिओ साहब म त्यही भन्छौँ र गराउनु भने हामीले बल गरिरहेका छौँ, त्यो भयो भने हुन्छ दाइ है, त्यो दाइले भनेको समस्या समाधान हुन्छ। माधव आर्यले ल्याएको एकदम गम्भीर छ, एकदमै जायज छ। तपाईँलाई धेरै धेरै धन्यवाद छ भाइलाई। बसेको एकदमै ठाडो भिड भएर चाहिँ अब जाने मान्छेकै अब जीव ज्यानकै जोखिम पर्ने भएर नसकेको एकदम सत्य हो। तर दलबडामा हामी भित्रै गएर निभायौँ, पानीको त्यो फोहोराले पनि हान्यौँ र अर्को दिन रानीमहलदेखि यतापट्टि भएको त्यो ठाउँकोमा पनि दोस्रो दिन भिरमा हाम्रो कर्मचारीहरू यहीँ आइरहनु भएको छ। हामी सबै, म आफै पनि गएको थिएँ, राति 9 बजीसम्म खटेका थियौँ। अरू निकासीमा रिद्धिकोट र रैनादेवीले धेरै कर लियो, तिनीहरूले पनि धेरै कर लियो। हामीले अब चाहिँ गर्न सक्दैनौँ भनेर व्यवसायीहरूले लगभग लगभग पहिलाको तुलनामा धेरै त्यो काठहरू काट्ने छोडिदिइसकेका छन्। अनि अर्को कुरा प्रमुख सचिवज्यू, त्यो अहिले वाणिज्य मन्त्रालय अन्तर्गतै सम्बन्धित छ, मन्त्रालयले पहल पनि गरिरहेको छ नेपाल सरकारको। प्लाइवुडमा त्यो कि इन्डियाको चाहिँ करमा दर्ता हुनु पर्यो, त्यो ढिलाइ भएको कारणले अनि यहाँ चाहिँ त्यो व्यवसायीहरूले पनि हजुर हो, त्यसले गर्दा पनि यहाँ गाउँ गाउँमा यो पाल्पातिरको हाम्रो विशेष गरी रिब्दीकोट रैनादेवीको हो, त्यो आबादीको चिलाउने लगायत यो प्लाइवुड फ्याक्ट्रीहरूमा जाने धेरै नै जान्छ, 50-60 हजार सेफ्टी जान्छ।
BIS भन्दो रहेछ।
आय आर्जन भएको थियो मान्छेलाई पनि, यो वन पनि बारीमा भएका बुट्टा पनि खाली हुन्थ्यो। त्यसमा चाहिँ अब सरले बुझ्नुभएकै छ। अब यो अब असारसम्म चाहिँ सकियो, फर्स्ट एन्ड लास्ट हो यो भएकै कार्यक्रम हो। यो पनि चाहिँ त्यो विश्व ब्याङ्कको अनुदान भएर यो भएको, नेपाल सरकार प्रदेश सरकारले यस्तो गोष्ठी गर्ने कार्यक्रम पनि हुन्न, जमिन साधारण खर्च घटेको छ र यो फर्स्ट एन्ड लास्ट गोष्ठी हो, यो मैले जानकारी गराएँ। अनि त्यस्तै गरी भरत शर्मा दाईले भन्नुभएको छ त्यो बिरुवाहरू लगाउने होइन, बाँचेको नबाँचेको चाहिँ अनि त्यो बारेमा वनले गर्ने। हामीले गत वर्ष वनमा वृक्षारोपण गरेन, मैले यति धेरै 75% वन भएको ठाउँमा किन वृक्षारोपण गर्ने, प्रदेश सरकारलाई पैसाको पनि अभाव छ भनेर रकम सबै सरेन्डर गरिदिएँ। उपाध्यक्षले बहुतै राम्रो कुरा गर्नुभएको छ, हामीले सहयोग गर्छौँ भनेर, यसको लागि केही भएन। अनि वनदेवीमा डढे यो ढला काठहरू चाहिँ निकालिएन भनेर अहिले टक्सारको हाम्रो मित्रले भन्नुभएको छ, त्यो एकदम जायज हो। र वनदेवी क्षेत्रको त निकालेर बाँडेर पनि सकिसके। श्रीनगरमा अस्ति सूर्य साहब र हामी त्यहाँ चाहिँ त्यो सप्ताह मनाउने क्रम एउटा सप्ताह थियो साँच्चै वनडढेलो सप्ताह, हामी त्यहाँ जाँदाखेरि यो तुरुन्तै काट्नुहोस्, नबिके पनि तल ल्याएर राख्नुहोस् भनेर हामीले कडा रूपमै निर्देशन दिएका छौँ सामुदायिक वनहरूलाई। र अहिले पनि यो अब तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, म सार्वजनिक आह्वान गर्छु यसबाट, तपाईँहरूको पत्रिकामा पनि आउने नै कुरा हो। प्रत्येक सामुदायिक वनहरूले जहाँ ढलाबाट काट्छन् पाल्पा जिल्लाभरिको सबै काटेर घाटगतिमा राख्नुहोस् र पहिलो प्राथमिकता उपभोक्तालाई बिक्री वितरण गर्नुहोस्। तत्काल भएन भने आइसाल बिक्री हुनसक्छ, घाटगतिमा ल्याएर सुरक्षित ठाउँमा चाहिँ राख्न चाहिँ मैले सबै पाल्पाभरिका सामुदायिक वन उपभोक्ता समूहहरूलाई।
किन भनेको भने डढेलो लाग्दा त मनमा डढेलो लाग्यो भन्दा पनि ठुलो पीडा बोध गर्नुपर्ने थियो, तर हामीले त्यो पीडा बोध गर्न सकेनौँ। हामीले 2073 सालदेखि निरन्तर रूपमा तिनाउ गाउँपालिकामा वन नियन्त्रण सम्बन्धी, डढेलो नियन्त्रण सम्बन्धी बृहत आमसभा गर्थ्यौँ। यसपालि हामीले गरेनौँ। कारण के भने सधैँ डढेलो नियन्त्रण कार्यक्रम गर्ने, जुन दिन हामीले आमसभा गर्थ्यौँ त्यही दिनदेखि फेरि डढेलो लाग्ने। हाम्रो काम कतै प्रत्युत्पादक भयो कि भन्ने हामीलाई डर लाग्यो। त्यसकारण यसपालि हामीले अलिकति फरक मोडालिटी प्रयोग गर्यौँ। हुन त हामी प्रत्येक सामुदायिक वनमा जाने, उपभोक्ताहरूलाई सशक्तिकरण गर्ने, उपभोक्ताहरूलाई डढेलो लाग्दाखेरि यसका दुष्परिणामहरू यी हुन् भनेर सचेतीकरण गर्ने र अग्नि नियन्त्रण दलहरू बनाउने, त्यस मार्फत हामीले आगो निभाउने काम गर्यौं र शून्य डढेलो क्षेत्र पनि हामीले घोषणा गर्यौं र निरन्तर त्यो काम पनि भयो। तर विगत 2-3 वर्ष देशैभरि डढेलो लाग्दा हाम्रो क्षेत्रमा डढेलो पनि लाग्यो, त्यो यथार्थ कुरा हो। र त्यस कारणले डढेलो लाग्दाखेरि हाम्रो क्षेत्रमा असर पुग्यो। र अहिले हामीले मैले किन 10 गजा भन्यो भने बुटोल क्षेत्र हामीसँग नजिक छ, तलतिरबाट आगो आउँछ। त्यो आगो आउँदाखेरि हाम्रो चुरे क्षेत्र, त्यसमा पनि पहाड क्षेत्र, त्यो निभाउनै नसकिने, अग्निरेखाहरू बनाउन नसकिने, बनेका अग्निरेखामा सरसफाइ गर्दा पनि डढेलो नियन्त्रण गर्न नसक्दा पीडा भयो। अर्को महत्त्वपूर्ण कुरा के भयो भने अहिले बस्तीहरू उजाड बन्न लागे, मानिसहरू बसाइ सर्न लागे, गाउँमा मानिसहरू छैनन्। हिजो 22,000 जनसङ्ख्या भएको तिनाउ गाउँपालिका 78को जनगणना अनुसार 17,777 छ। अब आफै विचार गरौँ, अहिले जङ्गल हामीले झाडी सरसफाइ गर्न पनि सक्ने अवस्था छैन, किर्नाहरू छ। गाउँमा जाँदा घाँस काट्न जाँदाखेरि सबै कानमा नाकमा किर्ना पसेर ENT doctor कहाँ पैसा बुझाउनु पर्ने अवस्था छ। अहिले आगो नलागे कहिले लाउने भन्छन्। समस्या यहाँ छ कि हामीले त्यो किर्ना निकाल्ने पैसा दिन सकेका छैनौँ। अब च्याउको कुरा, यी घाँस पलाउँछ भन्ने कुरा त पुराना कुरा भयो। अहिले नयाँ नयाँ समस्याहरू आउँदाखेरि ती कुराहरू गर्न सकेन। हाम्रो तिनाउ पर्यटकीय अहिले प्रदेश सरकारले पनि कृषिमा, पर्यटनमा र उद्योगमा ध्यान दिइरहेको छ। त्यो कृषि पर्यटन, उद्योग पर्यटन अथवा पर्यटकीय गन्तव्य तिनाउ, रानी झरनाको कुरा होस्, भूतखोलाको झरनाको कुरा होस्, हामीले आम्दानीसँग जोडेका छौँ। 2068 सालमा हामीले त्यहाँ दालचिनी मिनी महोत्सव गरे, एक घर 10 दालचिनीको बोट, 10 वर्षपछि पेन्सन भनेको थियौँ। 2078 सालमा आउँदाखेरि त्यो कुरा लागू भयो। 15 करोडको दालचिनी त हाम्रो तिनाउ गाउँपालिका।